म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ र जानकारी मूलक विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका उप—प्राध्यापक एवं अत्यन्तै विद्वान व्यक्तित्व र IT यो सूचना प्रविधि र विद्युतका क्षेत्रमा अत्यन्तै विद्वता हुनुभएका व्यक्तित्व उप—प्राध्यापक डा.कमल चापागाईज्यू, यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हिजो आज यो एउटा अध्यापनको पेसा सँगसँगै यो अलिकति यो रिसर्चमा पनि मेरो इन्ट्रेस्ट भएको हुँदा विभिन्न देश विदेश अनि आफ्नै ठाउँ गाउँठाउँमा यो ट्रेनिङको लागि जाने आउने अनि अध्यापन पनि गराउने, शिक्षणमा पनि सामेल हुने, रिसर्चमा सामेल हुने, यस्तै कुरामा चाहिँ व्यस्त छु।
हजुर हजुर। यहाँको परिभाषामा यो सूचना प्रविधि यहाँसँग सम्बन्धित भएको कारणले यो सूचना प्रविधि भनेको के हो, आम जनसमुदायलाई जानकारी दिनुहोस् न।
यो आम जनसमुदायले बुझ्नुपर्ने कुरा सूचना प्रविधि भनेको कस्तो भने यो हामीलाई अत्यन्त आवश्यक, नभई नहुने, यो सामान्य दिनचर्याको लागि पनि फर इक्जाम्पल एउटा उदाहरणको रूपमा मोबाइल फोन हामीसँग हुन्छ।
हजुर
यो प्रयोग गर्नलाई पनि हामीसँग त्यो एउटा सामान्य नलेज, एउटा ज्ञान आवश्यकता पर्छ र त्यो भएर सूचना प्रविधि भनेको सिक्नै पर्ने, जान्नै पर्ने, हरेक युवादेखि एकदम वृद्धसम्म चाहिँ जान्नै पर्ने एउटा प्रविधि हो, एउटा क्षेत्र हो जस्तो लाग्छ।
हजुर। यो विद्युत ऊर्जा भन्ने छ, यहाँलाई यसलाई यहाँले कसरी लिनु भएको छ, यो पनि विषय यहाँसँग जोडिएको कारणले।
यो विद्युत ऊर्जाको विषय एकदमै गहिरो छ, गहन छ र यसमा चाहिँ अब हामीले हेर्दाखेरि नेपाल प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण देश, समग्र विद्युतमा एकदम क्षमता र यो सम्भावना भएको देश।
हजुर
त्यो भएको हुँदा म एज अ प्राध्यापन क्षेत्रमा पनि लागेको, यही विषयमा टिचिङ पनि गर्ने गर्छु र समग्र धेरै विद्यार्थीहरूलाई यसमा यो सम्बन्धित विषय अध्ययन गर्न म चाहिँ एकदम यसमा welcome गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई।
हजुर
यो किन भन्दा नेपालको समग्र विकासमा चाहिँ यो विद्युतको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र यसमा चाहिँ म विद्यार्थीहरूलाई फेरि पनि यसमा अध्ययन गर्न, सोच बनाउन म चाहिँ अनुरोध गर्छु।
हजुर। यो नेपालको सन्दर्भमा यो कति सम्भाव्यता छ, यसको क्षेत्र के छ, त्यसको सन्दर्भमा प्रश्न पारिदिनुहोस् न।
यो हामीले यो पहिलेदेखि यो एउटा वस्तुगत विषयमा पनि हामीले सोचिराखे के अरे आइराख्ने गर्थ्यो। नेपालमा विद्युतको क्षमता कति छ भन्दाखेरि 83,000 मेगावाट भन्ने हामी धेरैले यो जानेका छौँ। त्यति नै त त्यो कसरी आयो, त्यति त्यसको वास्तविकता त्यसमा रिसर्च भएर आएको विषय त्यो होइन, तर 42-43 हजार मेगावाटको सम्भावना छ भन्ने कुरा चाहिँ त्यो त्यसमा त्यो यो युएनडिपीले, यो चाहिँ एडिबीले यो प्रतिवेदन पेस गरिसकेको छ, त्यसमा चाहिँ यो सम्भावना छ भनेर।
हजुर
र त्यो भनेको एउटा समग्र देशको लागि, नेपाल होल देशको लागि चाहिँ विकासको लागि एउटा भनौँ न एउटा चाहिँ हाम्रो ब्याकग्राउन्ड फाउन्डेसन हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर। हामी भाग्यमानी पनि छौँ यहीँको व्यक्तित्व र आज हामी हाम्रो स्टुडियोमा पाएका छौँ र जुन तपाईँ प्राध्यापन गर्नुहुन्छ र विद्यार्थीहरूले सूचना प्रविधि र विद्युत सम्बन्धी अध्ययन गर्न चाहे भने उनीहरूका लागि के कसरी अगाडि बढ्न सकिन्छ त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न।
हो, एकदमै महत्त्वपूर्ण प्रश्न हजुरले उठान गर्नुभयो। मलाई धेरै अभिभावकहरूको फोन आउने गर्छ, सामान्यतया एसएलसी पछि अनि त्यसपछि +2 पछि अब हाम्रो बाबुलाई के पढाउने होला, कसरी कहाँ पढाउने होला भन्ने विषयमा धेरै मलाई चाहिँ त्यो प्रश्नहरू आउने गर्छ।
हजुर हजुर
यो चाहिँ एकदमै सान्दर्भिक छ र विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा पनि छ कि अब हामीले किनभने अहिले हामी पढ्न सुरु गर्छौँ, हामी ग्रेजुएट हुने 4 वर्ष लाग्छ र त्यो 4 वर्षमा यो समाज, यो चाहिँ सूचना प्रविधि यसरी परिवर्तन हुन्छ कि विद्यार्थीले एउटा विषय पढ्छन्, साथीको सल्लाह लिएर त्यो विषयमा पढ्छन्, अलिकति विज्ञको सल्लाह उनीहरूसँग पहुँच हुँदैन अथवा साथीभाइको विश्वास बढी लाग्छ विद्यार्थी भाइ बहिनीहरूलाई र उनीहरू एउटा विषय चुज गर्छन् र पढ्छन्। 4 वर्षपछि त्योभन्दा ए मैले त यो विषय पढेको भए राम्रो हुने रहेछ, यसकोमा चाहिँ फ्युचर रहेछ भन्ने कुरा पछि थाहा पाउने गर्छन्। त्यो भएर मैले चाहिँ समग्र विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति थोरै बुझेर, अलिकति विज्ञहरूसँग सल्लाह गरेर अथवा भविष्य कतातिर जाँदैछ अथवा भाइ बहिनीहरू अलिकति आफै पनि एक्सपर्ट छन् त्यो हेरेर चुज गर्नुपर्छ जस्तो लाग्छ। र मैले चाहिँ विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई हुन त इन्जिनियरिङ म आफ्नो त्यो फिल्ड भएको भएर त्यतातिर जान म चाहिँ सल्लाह दिन्छु यो देश विकास, किनभने इन्जिनियर भनेको देश विकास गर्ने एउटा फाउन्डेसन हो।
हजुर हजुर
जस्तो डक्टरहरू अब हुन त हरेक क्षेत्रको आफ्नै भूमिका हुन्छ, आफ्नै महत्त्वपूर्ण भूमिका हुन्छ, तर हामीले विकसित देशहरूलाई हेऱ्यौँ भने जस्तो जापान कसरी विकसित भयो, साउथ कोरिया कसरी 40 वर्षको अवधिमा त्यो कहाँबाट कहाँ पुग्यो, त्यो कुरा हामीले हेऱ्यौँ भने उनीहरूको शैक्षिक अवस्था कसरी त्यो रूपमा गयो भन्ने कुरा हामीले हेर्दाखेरि त्यहाँनिर राज्यले त्यो शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ। त्यहाँका आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न विदेश पठाउने अथवा त्यहीँ राम्रो सहुलियत दिएर पढाउने त्यो गरेर विकास भएको छ। मैले भन्न खोजेको कुरा यो इन्जिनियरिङ फिल्डले चाहिँ समग्र फाउन्डेसन, देशको फाउन्डेसन बनाउन सहयोग गर्छ।
हजुर
त्यो भएर मैले त्यसमा जान अलिकति प्रोत्साहन गर्छु। म अलिकति बायस पनि हुन सक्छु।
हजुर। जस यो विद्यार्थीहरूमा कतिपय अन्यलता पनि रहेको हुनसक्छ, कुन विषय पढेर के हुन्छ भन्ने सम्बन्धी पनि ज्ञान नभएको हुनसक्छ। त्यस्ता विद्यार्थीहरूलाई के सुझाव दिनुहुन्छ, के जानकारी दिन चाहनुहुन्छ?
हो, यो एकदमै यो बडो महत्त्वपूर्ण कुरा यो पनि, किनभने विद्यार्थीहरूले त्यो मैले अघि भर्खर कुरा जोड्न खोजेँ, साथीहरूको सल्लाह लिन्छन्।
हजुर हजुर
हामीले भनेको भन्दा साथीहरूले भनेको अझ बढी विद्यार्थीलाई त्यो हो कि जस्तो लाग्छ, अलि ग्याप पनि हो कि के हो होइन, यो चाहिँ त्यस्तो जस्तो लाग्छ।
हजुर हजुर
र मैले उनीहरूलाई के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीले सकेसम्म हिजो आजको प्रविधिको समय छ, त्यसमा उनीहरूले युट्युबहरूमा गएर पनि उनीहरूले हेर्न सक्छन् कतातिर अहिलेको यो के छ, त्यहाँनिर काउन्सिलिङहरू भइराखेको हुन्छ। नेपालमै पनि ठाउँ ठाउँमा त्यो काउन्सिलिङ सेन्टरहरू छ, तर बुझाइ के छ भने अलिकति उहाँहरूले, जस्तो मैले इक्जाम्पल तपाईँलाई दिन्छु, विद्यार्थीहरू IT पढेको, IT पढ्ने, मैले के तिमीले के पढाएको छौ बाबु भनेर सोध्छु मैले IT पढेको भन्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। तर त्यो IT भनेको एउटा साइन्सको IT हुन्छ, information technology, for example BSc CSIT।
हजुर
विद्यार्थी भाइ बहिनीहरू केमा झुक्किनुहुन्छ भने BSc CSIT पढ्नुहुन्छ, तर उहाँहरूको बुझाइ के हुन्छ भने मैले IT engineering पढिराखेको छु भन्ने बुझाइ हुन्छ।
हजुर
अनि अर्को यो BCA भन्ने विषय छ, ब्याचलर इन कम्प्युटर एप्लिकेसन, त्यसमा पनि आइटीकै जस्तो पढाइ हुन्छ। त्यो खासै त्यो सब्जेक्टमा त्यस्तो फरक छैन। जो BCA पढ्ने विद्यार्थी छ त्यो विद्यार्थीले कम्प्युटर इन्जिनियरिङ अथवा IT engineering पढ्न सक्छ, तर उसको त्यो काउन्सेलिङ कता कताबाट के भइदिन्छ, ऊ चाहिँ त्यसमा गइदिन्छ र पछि उसलाई मैले IT पनि पढिराखेको छु, इन्जिनियरिङ हो, उसले थाहै पाउँदैन म के पढेको छु, त्यो यो इन्जिनियरिङ नै पढेको छु कि के पढेको छु।
हजुर
अनि पछि गएर कतिपय कुरामा उसलाई चाहिँ आफूले सोचे जस्तो त्यो नभएको पछि 4 वर्षपछि उसलाई थाहा हुन्छ, त्यो बेलामा चाहिँ उसलाई रिग्रेट हुन्छ। त्यो भएर मैले के भन्छु विद्यार्थी भाइ बहिनीहरूलाई पनि, तपाईँहरू यसमा अलिकति फोकस हुनुहोस्, के पढ्ने भन्ने कुरा साथीभाइहरूसँग पनि सल्लाह त लिनुहोस्, तर अलिकति विज्ञ, अलिकति जानेको, अलिकति शिक्षकहरूसँग अथवा सम्बन्धित कलेजमा क्याम्पसमा पढाइराखेको सरहरूसँग उहाँहरूसँग सहकार्य गरेर सोधेर बुझेर त्यतापट्टि लाग्न म चाहिँ सल्लाह दिन्छु।
हजुर। डाक्टर साहब, मैले एउटा कुरा राख्न चाहन्छु। यो विद्यार्थीहरू कुन युनिभर्सिटी जाने अथवा चाहिँ कुन विश्वविद्यालय जाने छनौट गर्ने अन्यलता हुनसक्छ। मान्छेहरू त्यसैमा चाहिँ अन्यल रहेर उनीहरूले चाहिँ सही विषयवस्तु छनौट गर्न नसकिरहेको परिस्थिति पनि छ। यहाँले भने चाहिँ पछिल्लो समयमा चाहिँ पछुताउन सक्छन्। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरू, त्यस्ता विद्यार्थीहरूलाई यहाँले के सल्लाह दिनुहुन्छ? कुन युनिभर्सिटी जाने अर्थात् कुन विश्वविद्यालय पढ्यो भने के हुन्छ?
हो, एकदमै एकदमै महत्त्वपूर्ण कुरा यो चाहिँ। यसलाई मैले अलिकति थोरै एडमिनिस्ट्रेटिभ भ्यूबाट भन्छु यसको उत्तर। मैले काठमाडौँ विश्वविद्यालयमा काम गरिराखेको छु अहिले विगत 5 वर्षदेखि।
हजुर हजुर
त्योभन्दा मैले त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ इन्जिनियरिङ पश्चिमाञ्चल क्याम्पस पोखरामा पनि मैले काम गरेँ 10 वर्ष जस्तो।
हजुर
त्यो साथसाथै मैले पोखरा विश्वविद्यालयमा पनि काम गरेँ। मैले अन्य विश्वविद्यालयहरूको पनि मैले चाहिँ त्यो करिकुलमहरू हेरेको छु।
तर विद्यार्थी भाइ बहिनीहरूले मुख्य बुझ्नुपर्ने कुरा यहाँ पनि के छ भने युनिभर्सिटी अथवा कलेज, त्यो युनिभर्सिटीबाट सम्बन्धन प्राप्त कलेजहरूमा पढ्दाखेरि त्यो कलेज, त्यो युनिभर्सिटीले आफ्नो करिकुलम 4 वर्षको, फर इक्जाम्पल +2 पास भइसकेका विद्यार्थीहरूलाई कुरा गर्दाखेरि त्यो 4 वर्षमा उनीहरूले सक्छन् कि सक्दैनन्, त्यहाँ तिनीहरूको क्यालेन्डर बनाएका हुन्छन् कि हुँदैनन्, क्यालेन्डर मेन्टेन भएको हुन्छ कि हुँदैन। जस्तो अहिले मैले एउटा अलिकति गर्वकै साथ म भन्छु, काठमाडौँ विश्वविद्यालयले एउटा क्यालेन्डर बनाउँछ, शैक्षिक क्यालेन्डर बनाउँछ र त्यो शैक्षिक क्यालेन्डरलाई मिट गर्छ। र विगत यो कोभिडको बेलामा पनि अनलाइन कोर्स अनलाइनबाट पढाएर भए पनि त्यसलाई चाहिँ त्यो भेटाउन, मिट गर्नलाई चाहिँ अलमोस्ट सक्सेस भयो। हुन त प्राविधिक कारण अलिकति गाह्रो नै रहेछ, थोरै तलमाथि भयो, तर पनि यो क्यालेन्डर मिट गर्ने, 4 वर्षमा ग्रेजुएट हुने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यसले क्वालिटी जनाउँछ। त्यो क्वालिटी जनाउने भनेकै त्यही हो, क्यालेन्डर मेन्टेन गर्न सक्छ कि सक्दैन एउटा कुरा। अर्को कुरा त्यहाँ पढाउने प्राध्यापकहरू कस्ता छन्, किनभने हाम्रो यो फिल्ड इन्जिनियरिङ फिल्ड भनेको रिसर्च हुनपर्ने र एउटा प्रोजेक्ट वर्क गर्ने त्यो वातावरण छ कि छैन त्यो विश्वविद्यालयमा।
हजुर
कतिपय विश्वविद्यालयमा हाम्रो अब धेरै अहिले समग्रमा हेर्दाखेरि 15वटा जति विश्वविद्यालयहरू खुलिसकेका छन् र त्योमा चाहिँ हामीले अघि हजुरले भनेको क्वेसनमा आउँदाखेरि सिलेक्ट गर्ने बेलामा क्यालेन्डर मेन्टेन भएको छ कि छैन त्यो विश्वविद्यालयले, त्यो कुरा हेरेर हामी जानुपर्छ।
हजुर।
र प्लस अर्को कुरा त्यो फेरि हजुर
डाक्टर साहब, त्यो कुरा पत्ता लगाउने कसरी भन्ने कुरा पनि छ कि जस्तो क्यालेन्डर मेन्टेन्स भयो कि भएन भनेर त विद्यार्थी त जान्न सक्दैनन्।
हो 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 हो
त्यसको सन्दर्भमा कसरी व्यवस्थापन गर्ने विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, त्यसको सन्दर्भमा नि प्रश्न पारिदिनुहोस् न।
हो एकदमै यसको लागि मुख्य कुरा बुझ्नु नै पर्यो हामीले चाहिँ अलिकति विश्वविद्यालयमा, किनभने हाम्रो एउटा म अभिभावकलाई दोष दिन खोजेको चाहिँ होइन, अलिकति कमजोरी के छ हामी अभिभावकको भने त्यो बच्चा नर्सरी केजी 9-10 कक्षा पढ्ने बेलासम्म प्यारेन्ट्सले अति नै केयर गर्ने आफ्नो बच्चालाई।
हजुर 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 हजुर
+2 पढ्न थालेपछि अब त्यो पहिला 80-90% केयर गर्थ्यो भने अब त्यो 50%मा झर्छ।
हजुर
र त्यो +2 पछि त विद्यार्थी एक्लै आफै अब अनि हाम्रो अभिभावकजीले के भन्नुहुन्छ भने हामीले त्यो बेलामा हामी आफै कलेज खोजेर पढेको हो, तिमीहरू पनि त्यस्तै हुनुपर्छ भन्नु त्यो राम्रो कुरा त हो।
हजुर
तर अभिभावकले बुझ्न खोज्यो र बुझ्न चाह्यो भने यो सक्छ। कुन विश्वविद्यालयमा क्यालेन्डर अनुसार पढाइ भएको छ, पोखरा विश्वविद्यालयमा कस्तो भएको छ, काठमाडौँ विश्वविद्यालयमा कस्तो भएको छ, अनि त्रिभुवन विश्वविद्यालयमा कस्तो भएको छ, त्यो हेर्ने। प्लस त्यहाँ पढेका ग्रेजुएटहरू नेपालमा कुन कुन ठाउँमा काम गरेका छन्, कस्तो कस्तो उनीहरूको एलुमनाईहरूको कस्तो छ, त्यो कुरा चाहिँ अलिकति अभिभावकले पनि थोरै चासो राख्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले फेरि त्यो कुरामा ध्यान दिनुपर्छ, किनभने त भविष्य त उनीहरूको नै हो नि, होइन?
हजुर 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 हजुर
कतिपय अभिभावकलाई थाहा पनि हुँदैन, उहाँहरूले विश्वास गर्नुहुन्छ आफ्नो बच्चा बच्चीलाई।
हजुर।
त्यो भएर मैले विद्यार्थी भाइ बहिनीहरू नै अलिकति बुझ्न खोज्ने र त्यसमा के छ, कहाँनिर कस्तो छ, क्वालिटी कस्तो छ, त्यो कुरा हेर्नुपर्छ जस्तो लाग्छ।
जस कतिपय बालबालिकाहरूले प्राविधिक धार अध्ययन गर्न चाहन्छन्, अभिभावकहरूको आर्थिक अवस्थाले गर्दाखेरि कतिपय सन्दर्भमा पुग्न नसकिरहेको सन्दर्भ जुन छ, यसका लागि छात्रवृत्ति के कस्तो हुन्छ? यो छात्रवृत्ति पाउनका लागि के के प्रक्रियाहरू पुर्याउनुपर्छ अथवा त्यस्ता विद्यार्थीहरूलाई त्यहाँ लगेर पढाउनका लागि यो काठमाडौँ विश्वविद्यालयले कस्तो खालको कार्यहरू गरेको छ, त्यसको सन्दर्भमा थप जानकारी गराउनुहोस् न सर।
एकदमै राम्रो क्वेसन, किन भन्दा यो धेरै विश्वविद्यालयमा आउन खोज्ने विद्यार्थी भाइ बहिनीहरू अथवा पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूले त्यही सोध्नुहुन्छ, छात्रवृत्ति कस्तो छ भन्नुहुन्छ। यो प्यारेन्ट्सले पनि त्यो कुरा सोध्नुहुन्छ। एकदमै राम्रो क्वेसन उठान गर्नुभयो टिकरामजी। र यसमा के हुन्छ भने जस्तो पोखरा विश्वविद्यालय जस्तो पोखरामै छ, त्यसले थुप्रै स्कलरसिपहरू त्यसले दिन्छ। त्यसबाट त्यो स्कलरसिप पाइसकेको विद्यार्थीले त्यो अलिकति मलाई लाग्छ उनीहरूले गभर्मेन्ट स्कुलबाट पास भएकोलाई फोकस गर्छन् जस्तो लाग्छ। प्लस त्यसमा कोटामा खाली भयो अथवा अरू केही चाहिँ अरू सामुदायिक विश्वविद्यालय के अरे सामुदायिक स्कुललाई पनि छ जस्तो चाहिँ मलाई लाग्छ। तर उनीहरूको फोकस गभर्मेन्ट स्कुलबाट आएकोलाई भन्ने छ। र त्यसमा 200 भन्दा बढी विद्यार्थीलाई उनीहरूले यो स्कलरसिपको व्यवस्था गरेका छन्।
हजुर
र काठमाडौँ विश्वविद्यालयको हकमा के छ भने हाम्रोमा यो अलिकति एउटा पब्लिक विश्वविद्यालय भएको हुँदा यति नै जनालाई यो दिने भनेर कम्प्लिट फी त्यस्तो चाहिँ छैन, तर निड बेस स्कलरसिप जसको घरको हामीले उनीहरूलाई इन्टरभ्यू नै लिएर उनीहरूको घरको आर्थिक अवस्था कस्तो छ त्यो हेरेर हामीले निड बेस आवश्यकता हो कि होइन त्यो पत्ता लगाएर कसैलाई 50%, कसैलाई 30%, कसैलाई 80%, कोही कोहीलाई 100% त्यसरी दिने व्यवस्था चाहिँ छ।
हजुर डाक्टर साहब, यो बच्चाले पढ्न चाह्यो र यो अवधिभित्र उसले चाहिँ कति खर्च लाग्छ, एउटा पनि यो कुरा पनि अन्यलता छ नि अभिभावकमा। विद्यार्थीले पढ्न त चाह्यो, आफ्नो अवस्था कस्तो छ, उसलाई पढाउन सक्छ कि सक्दैन भन्ने कुराहरू पनि लाग्न सक्छ। यसले यो अध्ययन गर्दाखेरि यति खर्च हुन्छ भन्ने अनुमानित खर्च कति जति लाग्ला?
कस्तो राम्रो क्वेसन गर्नुभयो। वास्तवमा यो अति नै जान्नुपर्ने, अभिभावकले पनि बुझ्नुपर्ने, विद्यार्थी भाइ बहिनीले पनि यो बुझ्नुपर्ने कुरा छ। किनभने हामीले त्यो कलेजलाई कति बुझाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी अलिकति फोकस हुनुपर्छ।
हजुर।
र यसमा हाम्रा प्राइभेट निजी सम्बन्धन प्राप्त कलेजहरू अलिकति बाठा हुन्छन्।
हजुर।
उनीहरूले के गर्छन् भने त्यो आफ्नो कलेजको फी अलिक बढी राख्छन्, जस्तो 15 लाख भनौँ न, यसरी चाहिँ उनीहरूले 15 लाख रुपियाँ भनेर राख्छन् र तपाईँलाई चाहिँ यति 30% यति हामी डिस्काउन्ट गर्छौँ भनेर 10 लाखदेखि 12 लाख रुपियाँ उनीहरूले लिएर पढाउने गर्छन्। र यो उनीहरूले कस्तो भने यो कुनमा विद्यार्थीको चाप बढी छ त्यसमा कम कम प्रतिशत छुट दिने र अलिकति विद्यार्थी कम आउने क्षेत्रमा चाहिँ अलिक बढी दिने, त्यसरी चाहिँ उनीहरूले गर्छन्। र यो सामान्य 10 लाखदेखि 15 लाखको बिचमा यो निजी हाम्रा सम्बन्धन प्राप्त कलेजहरूले त्यसरी पढाइराखेका हुन्छन्, एउटा पाटो। अर्को भनेको काठमाडौँ विश्वविद्यालयले 8,50,000 रुपियाँ लिन्छ र त्यसमा अघि मैले भने निड बेस स्कलरसिप अनुसार चाहिँ उनीहरूले विद्यार्थीलाई त्यो प्रदान गरेको हुन्छ, छुट प्रदान गरेको हुन्छ।
हजुर।
र त्यसपछि यो आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङ, यो पुल्चोक, पोखरा, धरान, अहिले चितवन पनि उनीहरूले चाहिँ त्यसमा कस्तो गरेका छन् भने नियमित र पूर्णशुल्कीय भनेर छुट्याउँछन्। नियमितमा 5 लाख जति पर्छ र पूर्णशुल्कीयमा होइन, नियमितमा अझै थोरै 5 लाखभन्दा पनि कम छ र पूर्णशुल्कीयमा अराउन्ड 5 लाख, त्यसरी चाहिँ उनीहरूले पढाउने गर्छन्।
हजुर।
र त्यो हिसाबमा अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने क्याम्पसमा बुझाउने रकम कति हो त्यसैलाई नै त्यो आफ्नो लागेको खर्च भन्न मन पराउँछु। किन भन्दा बस्ने खाने खर्च त हामी घरै बस्दा पनि खर्च हुन्छ, घरमा खानेकुरा उहाँ छुट्टै बसेर खानेकुरा भयो, अलिकति बढी खर्च होला।
हजुर।
त्यो हिसाबमा चाहिँ त्यो 4 वर्ष अवधिमा यदि विद्यार्थी पूर्ण शुल्कीय, एकदम पूर्ण शुल्कीय रूपमा उसले पढ्न अवसर पायो आइओईमा भने उसले 5 लाख त्यहाँ तिर्नु पर्यो, अरू चाहिँ यो 4 वर्षमा अरू 5-7 लाख गरेर 10-12 लाख रुपियाँ लाग्छ।
हजुर।
काठमाडौँ विश्वविद्यालयमा पढ्दाखेरि हामीले त्यहाँ बुझाउने भनेको 8,50,000 हुन्छ, त्यो सेमेस्टर हिसाबमा उसले बुझाउँछ।
हजुर।
तर सस्तो छ काठमाडौँ विश्वविद्यालय वरिपरिको बसाइ, त्यहाँको खाना एकदमै राम्रो खाना छ। विश्वविद्यालयले नै आफूलाई आर्थिक भार आफूलाई नै त्यो खपेर विद्यार्थीको लागि 60 रुपियाँमा एकदम सहुलियत, यो जुन हामीले कल्पनै गर्न सक्दैनौँ अहिलेको यो युगमा यति महँगो बेलामा एकदम स्ट्यान्डर्ड खाना त्यसरी खुवाएको हुन्छ।
अहिलेको जुनीमा, अहिलेको युगमा है। हजुर। हजुर।
होस्टेलको पनि व्यवस्था छ, बाहिर पनि सस्तो छ।
हजुर।
र टुरको पैसा अनि त्यसपछि अरू त्यहाँ प्रोजेक्ट गर्दाखेरिको खर्चहरू त्यो सबै काठमाडौँ विश्वविद्यालयले बियर गर्छ। त्यो कुरा विद्यार्थीले बुझ्दैनन्, अलिकति बुझ्न उनीहरूलाई थाहा हुँदैन सुरुमा, किनभने प्राइभेट कलेजहरूमा चाहिँ त्यो कुरा हिडन हुन्छ, उनीहरूले पछि ल तेरो प्रोजेक्टको यति लाग्यो है भनेर चाहिँ लिने हुन्छ, सबैलाई नभनौँ, कोही कोही त्यस्ता हुन्छन्।
हजुर। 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 हजुर।
र त्यसले गर्दाखेरि विद्यार्थी एउटा मैले यो तिर्ने हो, यति पैसा तिर्नुपर्छ भनेर जान्छ, पछि चाहिँ उसलाई अरू अरू तिर्नुपर्ने हुँदाखेरि उसलाई अलिकति त्यो त्यति सहजीकरण हुँदैन। त्यसले चाहिँ त्यो मामलामा काठमाडौँ विश्वविद्यालय अथवा पुल्चोकमा पनि यो किन भन्दा यो अब एउटा गभर्मेन्टले चलाएको यिनीहरूले चाहिँ त्यो आफूले भनेको भन्दा अरू एक्स्ट्रा चाहिँ लिँदैनन्। त्यो भएर मैले विद्यार्थी भाइ बहिनीहरूलाई सकभर चाहिँ काठमाडौँ विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालय अथवा पोखरा विश्वविद्यालयमा चाहिँ विश्वविद्यालयमै पढ्न म चाहिँ सल्लाह दिन्छु।
हजुर। डाक्टर साहब, तपाईँ त काठमाडौँको केन्द्रमा बसेर धेरै विद्यार्थीहरूलाई अध्यापन गराइरहनु भएको छ। यो पछिल्लो समय युवा पुस्ता किन वैदेशिक रोजगारतर्फ अलि आकर्षित भइरहेको हो? के यो नेपालमा यसको सम्भाव्यता नदेखेर हो कि विदेशै जानुपर्छ भन्ने भएर हो? यहाँले के विश्लेषण गर्नुभएको छ, के एनालाइसिस गर्नुभएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
एकदमै यो कस्तो छ अहिले भने हाम्रो काठमाडौँ विश्वविद्यालयमा हाम्रो उपकुलपति प्राध्यापक डाक्टर भोला थापा सरले भन्ने गर्नुहुन्छ, नेपालमा यति पलायन भयो, अब त घरमा आफ्नो आमा बुवाहरू यहाँ बित्ने र विद्यार्थी अथवा त्यो घरको छोरा बाहिर हुने त्यो अवस्था हुने भयो। त्यसको लागि यहाँ अहिले फ्रिजमा राख्ने त्यो सबलाई छोराछोरी आउनुन्जेलसम्म फ्रिजमा राखेर कुर्नुपर्ने अवस्था आइराखेको छ। यस्तो बडो यस्तो दयनीय अवस्था छ, यसलाई हामीले रोक्नुपर्छ भनेर निकै यसमा लागिराख्नु भएको छ। उहाँले धेरै ठाउँमा कुराहरू गर्दा यो प्रसङ्ग जोड्नुहुन्छ र यो के भइराखेको छ मेरो आफ्नो बुझाइमा भने नेपालमा सम्भावना नभएको चाहिँ होइन, तर बाहिर अरू देशले पहिले नै प्रगति गरिसक्यो, त्यहाँ प्रशस्त सम्भावनाहरू त्यहाँ भयो, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू बाहिर जाने र फेरि बाहिर जानु नै नराम्रो पनि होइन। म आफै पनि बाहिर गएँ, म पिएचडीको क्रममा म थाइल्यान्ड गएँ, म जापान गएँ र त्यहाँ मैले पिएचडी सकिसकेपछि होइन देशमै केही गर्नुपर्छ, उहाँ जाँदाखेरि त्यही भन्छन् उनीहरू, यहाँ बस, यहाँ सबै भइसकेको छ, यहीँ बस, यहीँ ठिक छ भन्छन् भन्नलाई। तर पनि हामीले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोच बनाएर हामी फर्कन्छौँ। तर यहाँ फर्किसकेपछि के हुन्छ भने यो अलिकति यहाँको हाम्रो समग्र यो समाजको परिवेश, यो हाम्रो समाजमा अलिकति मन सबैमा छ, देश विकास गर्नुपर्छ भन्ने भावना सबैमा छ, तर त्यसको लागि के गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति हाम्रो त्यो मत एउटा ग्रुप एउटा अर्को ग्रुप अर्को, उसले यसरी भन्छ उसले त्यसरी भन्छ, त्यो बाँडिएको छ। त्यो विभाजन नभएर एउटै वेमा गइदियो भने देश विकास हुन्थ्यो र बाहिर गएका विद्यार्थीहरू फर्कन्थे। मैले हजुरलाई इक्जाम्पल दिन्छु, अघि पनि मैले जोडेँ, कोरिया कसरी विकसित भयो अथवा हामीले सिङ्गापुरको कुरा गर्छौँ कसरी विकसित भयो भन्दा उनीहरूले राज्यको ठुलो लगानी शैक्षिक क्षेत्रमा लगानी गरे र पहिलो काम भनेको शिक्षा क्षेत्रमा विकास हुनुपर्छ भनेर युनिभर्सिटीहरू खोले र युनिभर्सिटीहरूमा खोले र विदेशबाट जनशक्ति ल्याएर त्यहाँ पढ्ने वातावरण बनाए र आफ्ना कतिपय विद्यार्थीहरूलाई पढ्न बाहिर पठाएर बाहिर गएकोलाई फर्कने वातावरण बनाए। त्यो एउटा त्यो हाम्रो यहाँ त्यो वातावरण बन्यो भने, त्यो हामी आफैले सबै लागेर त्यो बनाउन सक्यौँ भने विद्यार्थीहरू बाहिर गएर पनि फर्कन्छन्। र अहिलेको ट्रेन्ड के भएको छ भने ड्रेन भएको छ। यो ब्रेन ड्रेन भन्छ हाम्रो यो एउटा ब्रेन छ जुन देशलाई चाहिने जनशक्ति एउटा आवश्यकता त्यो छ, त्यो सबै बाहिर गएर उहीँ बसिदियो, त्यो फर्कनुपर्छ। त्यसको लागि मैले बाहिर जाने विद्यार्थी भाइ बहिनीहरूलाई नजान मैले भन्दिनँ। अहिले पनि हामीले हेर्ने हो भने अमेरिका हामीले एकदम विकसित भन्छौँ, धेरै विद्यार्थीहरू अमेरिका जान चाहनुहुन्छ, त्यहीँका विद्यार्थीहरू चाइना पढ्न आएका छन्।
हजुर
काठमाडौँ विश्वविद्यालयमा पिएचडी गर्न आउनुभएको एकजना सर हुनुहुन्छ, अमेरिकाबाटै आउनु भएको छ, बाहिरका पनि आउँछन्, तर के छ भने उनीहरू फर्केर जान्छन् आफ्नो देशमा।
हजुर
हाम्रो देशमा भयो के भने उहाँहरू फर्केर कमै आउनुभयो, अलिकति बढी फर्केर आइदिनु पर्ने छ।
हजुर हजुर
र हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि ठिक छ जानुहोस्, तर फर्केर आउनुहोस्, म त त्यही भन्छु, नजान त मैले भन्दिनँ।
हजुर। डाक्टर साहब, विशेष गरेर यहाँले अलिक बढी मात्रामा यो रिसर्च विषयलाई अलिक धेरै रूपमा गहिरेर अध्ययन गर्ने र यसको विषयमा धेरै ठाउँमा ट्रेनिङ पनि दिने गरेका कुराहरू पनि सुन्न आएका छन्।
हजुर,
के छ यसमा गर्नुपर्ने, के छ, यसलाई कसरी बढीभन्दा बढी प्रयोगमा ल्याउन सकिन्छ, त्यसको सन्दर्भमा जोड दिनुहोस् न।
एकदमै धन्यवाद टेकरामजी। यो रिसर्च भनेको हरेक देशहरू जो विकसित भएका छन् तिनीहरू रिसर्चबाट आएको फाइन्डिङ्सलाई इम्प्लिमेन्ट गरेर उनीहरू विकसित भएका छन्।
हजुर
त्यो लेभलको हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो लेभलको प्रोजेक्ट वर्कहरू गर्छन्, जस्तो अटोमेटिक डोर कन्ट्रोल भन्ने, होम अटोमेसन भन्ने, यस्ता अब इन्जिनियरिङको इक्जाम्पल दिएँ मैले। यस्ता हाम्रो यहीँ काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, सबै विश्वविद्यालयहरूमा जहाँ इन्जिनियरिङको पढाइ हुन्छ उनीहरूले त्यो प्रोडक्ट डेभलप गरेका छन्। हजुरहरूले देख्न सक्नुहुन्छ, पत्रिकाहरूमा पनि आएको हुन्छ, फल्नु ठाउँमा हेलिकप्टर बनायो, उता गाडी पानीबाट चल्ने त्यो बनायो, त्यो भएको छ, नभएको होइन।
हजुर
कमजोरी हाम्रो के भएको छ भने त्यो इम्प्लिमेन्ट भएको छैन। हामीसँग त्यसको सुरुवात भएको छ, तर प्र्याक्टिकली इम्प्लिमेन्ट भएको छैन। अहिले पनि हामी देख्छौँ धेरै सहज त भएको छ, जस्तो पासपोर्ट लिन जाने लाइनहरू देख्छौँ हामी अहिले चाहिँ त्यो के अरे अनलाइनबाट त्यो डेट लिएर अलि सजिलो भएको छ।
हजुर
हो, यसरी यो अब बिस्तारै इम्प्लिमेन्टेसन भइदियो भने यो चाहिँ सजिलो हुन्छ। त्यो भएर रिसर्च अति नै इम्पोर्टेन्ट छ। म पनि यही सन्दर्भमा अहिले गल्याङ बहुमुखी क्याम्पसमा यहाँको प्राध्यापक सङ्घले निमन्त्रणा गरेर म यहाँ आउने अवसर पाएँ र 2 वर्ष अगाडि पनि म यहाँ आएको थिएँ। र अहिले यहाँ यो आइसिटीलाई कसरी शैक्षिक यो पठन पाठनमा कक्षा कोठामा कसरी प्रयोग गर्ने भन्ने विषयमा हामीले 2 दिने ट्रेनिङ अहिले पनि सम्पन्न गऱ्यौँ। यहाँ पनि सरहरू एकदमै इन्ट्रेस्टेड, एकदमै उहाँहरूलाई त्यो यति जागरुक, त्यो उमेर अब अलिकति अगाडि 50-55 पुगिसकेको छ सरहरूको, कोही कोही सरहरूको, र पनि उहाँहरू कसरी होला, यो त छोराले गरिसक्यो त मैले किन जान्दिनँ, यो त गर्नै पर्नेछ, यो अहिले मैले सिकिनँ भने त म पछि कमजोर हुन्छु, म पछाडि पर्छु, म हराउँछु भन्ने सरहरूमा छ।
हजुर।
सिक्ने एकदम जाँगर देखेको छु। त्यो भएर हामी यस्तै अन्य विद्वान मित्रहरू पनि यसरी ठाउँ ठाउँमा आफ्नो गाउँठाउँमा गएर त्यहाँको शैक्षिक अवस्था कस्तो छ, त्यसमा आफूले के सहयोग गर्न सकिन्छ त्यो गरेर अगाडि बढाउन म अन्य सरहरूलाई पनि म अनुरोध गर्छु।
यो पछिल्लो समय हरेक विधा र विषयमा रिसर्च आवश्यक छ भनेर प्राध्यापकज्यूहरूले भनिरहेको, विश्वविद्यालयहरूले चाहिँ भनिरहेको सन्दर्भ यो अहिलेको अत्यन्तै जटिल जल्दो बल्दो विषयवस्तु पनि हो। यसलाई अझै प्रश्न पारिदिनुहोस् न।
एकदमै यो अब आफ्नो आफ्नो फिल्ड हुन्छ, रिसर्चको आफ्नो आफ्नो फिल्ड हुन्छ।
हजुर
जस्तो मेरो फिल्ड, अब मैले गर्ने रिसर्च भनेको अहिले मैले काठमाडौँ विश्वविद्यालयमा दुईवटा प्रोजेक्ट गरेको छु। यो एउटा प्रोजेक्ट भनेको कस्तो भने हामीले आफ्नो घरमा बिजुली बत्तीहरू बलिराखेका हुन्छन्, हामी घरभन्दा बाहिर जान्छौँ तर घरमा बिजुली बत्ती बलिसकेको हुन्छ अथवा निभाउनु पर्ने हुन्छ। त्यसलाई हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ, एउटा हामीले मोबाइल एप बनाएर घरमा आफू जहाँ भए पनि त्यसलाई हामी कन्ट्रोल गर्न सक्ने त्यो किसिमको हामीले एउटा टुल बनाइरहेका छौँ। अर्को भनेको ग्रिड, यो ऊर्जामा हाम्रो यो चाहिँ ग्रिड हुन्छ जहाँबाट हाम्रो बिजुलीहरू अटोमेटिक रूपमा कता लोड बढी छ, कता लोड कम छ, त्यो अनुसार चाहिँ विद्युत त्यो सप्लाई हुने गर्छ। लोड बढी भएको ठाउँमा हामीले कमतिर लानु पऱ्यो, त्यसलाई अटोमेसन गर्ने काम हामीले गरिराखेका छौँ। त्यो हाम्रो रिसर्चको अथवा मेरो आफ्नो विज्ञता अनुसारको रिसर्च भयो। त्यो अनुसार हरेक विद्यार्थी अथवा अब कोही आइटीमा इन्ट्रेस्ट भएकोहरूले त्यो अघि पनि मैले कुरा गरेँ, अटोमेसन गर्ने, जस्तो त्यो क्यु लाउनु पर्ने ठाउँमा त्यहाँ आफ्नो टाइम लिएर त्यो अनुसार चाहिँ यता बसे भयो, त्यो भयो भने त्यहाँ आफ्नो पालो आउँछ अनि त्यसपछि जान सकियो।
हजुर
त्यो किसिमको रिसर्च गर्ने, त्यो गरेर इम्प्लिमेन्ट गर्ने। रिसर्च भइराखेको तर त्यसलाई इम्प्लिमेन्टेसन अलिकति कम भइराखेको अवस्थामा हामीले त्यो आफ्नो विज्ञता अनुसार त्यो रिसर्चमा इन्भल्भ हुने र इम्प्लिमेन्ट गर्ने, हाम्रो इम्प्लिमेन्टेसनमा अलिकति कम छ, त्यो युज गर्ने कुरामा चाहिँ कम छ।
हजुर। जस यो प्राविधिक धारतर्फ जानुपर्छ भन्ने धारणा चाहिँ कोबाट पाउनुभयो हजुरले?
यो अत्यन्तै अब पहिला हामी यत्तिकै भन्दाखेरि एउटा कमर्स भन्ने विषय हुन्थ्यो, अर्को साइन्स भन्ने विषय हुन्थ्यो, त्यसपछि एउटा आर्ट्स भन्ने एजुकेसन हो, यति नै हुन्थ्यो पहिला।
हजुर हजुर
अनि साइन्स पढेपछि डाक्टर इन्जिनियर भइन्छ भन्ने एउटा त्यो हामीलाई पढ्ने बेलामा ल डाक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ भन्ने कुरा चाहिँ हुन्थ्यो। र त्यो क्रममा मैले साइन्स विषय चुज गरेँ र त्यसपछि इन्जिनियरिङतिर जान सकिन्छ भनेर मलाई घरमा हाम्रो प्रेरणा मेरो आफ्नै दाजु लेखनाथ चापागाई हुनुहुन्छ, उहाँले होइन इन्जिनियरिङतिर जानुपर्छ, यो भनेको चाहिँ राम्रो हो होइन, पछिको लागि एकदमै राम्रो यसको स्कोप हुन्छ भन्ने त्यो यस्तै त्यो माहौलबाट त्यतापट्टि प्रेरित भएर म इन्जिनियरिङ पेसा सम्हालेको हुँ। यसमा जानको लागि मलाई घरको ठुलो सहयोग छ, घर परिवारको।
हजुर। जस आज प्रशिक्षक भएर देश तथा विदेशमा आफ्नो विद्वत्ता बाँड्न पाउँदा कस्तो अनुभूति भएको छ?
त्यो त पक्कै पनि एकदमै खुसी लागिराखेको छ। यहाँ आउनुभन्दा अगाडि म दक्षिण कोरिया एक हप्ता शुक्रबार, अघिल्लो शुक्रबारदेखि अर्को शुक्रबारसम्म एक हप्ता मेरा दुईजना रिसर्च एसिस्टेन्ट जुन हाम्रो प्रोजेक्टमा काम गर्छन् उहाँहरूलाई म लिएर गएको थिएँ र त्यहाँ गएर आफूले गरेको कामको बारेमा हामीले प्रस्तुति दियो, हामीले यस्तो यस्तो काम गर्दैछौँ भनेर प्रस्तुति दियो। अनि दुईवटा युनिभर्सिटी, जेनयुक युनिभर्सिटी र सनबुक युनिभर्सिटीमा त्यहाँनिर प्रोफेसरहरूसँग डिस्कस गरियो, हामीले यस्तो गर्दैछौँ भनेर डिस्कस गरियो। उहाँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। डेभलप कन्ट्रीको प्रोफेसरहरू हामीले यस्तो काम गर्दैछौँ, हामीलाई केही सहयोग गर्नुहोस् भन्दाखेरि उहाँहरू हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ। ठिक छ, हामी सहयोग गर्छौँ। त्यो के छ भने हामी अलिकति त्यसमा लाग्यौँ भने उहाँहरू सहयोग गर्न तयार हुनुहुन्छ। त्यो भएर यसमा इन्भल्भ हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। तर एउटा कुरा के छ भने यहाँ समाजको कुरा म गर्छु। त चाहिँ यत्रो पढिस्, त्यो गरिस्, खै अब अलिकति आर्थिक कुराहरू पनि आउँछ यहाँनिर, त्यो तैँले त खुब पैसा कमाएको छस् कि के छ कसो छ भन्ने पनि कुरा आउँछ। र यसमा मैले समाजलाई नै अथवा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई नै, किनभने के गरेर के हुन्छ भन्ने कुरा यहाँ कस्तो समस्या भइराखेको छ भने जुन मान्छे पढ्यो, पढेर माथि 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 गयो, उसले भन्दा जसले पढेन बाहिर गयो पैसा कमाएर ल्यायो, उसको चाहिँ घर राम्रो यताउता त्यो हिसाबमा चाहिँ ल यो किन पढ्नु पऱ्यो र नपढे पनि हुँदो रहेछ भन्ने अलिकति त्यो टाइपको समाज पनि म देख्ने गर्छु। तर उहाँहरूलाई जो पैसा कमाएर घर बनाइदिनु भएको छ उहाँहरूले पनि के भन्नुहुन्छ भने होइन पढ्नु त पर्ने रहेछ भन्नुहुन्छ। जस्तो अब अहिले अब यो अलिकति आफ्नो व्यक्तिगत कुरा गरे जस्तो पनि हो नि, तर अहिले मलाई अब साउथ कोरिया जाउँ अथवा यो मेरो कामको प्रेजेन्टेसन गर्न युरोपतिर जाउँ अथवा म अस्ट्रेलिया जान्छु अथवा अमेरिका नै गएर म मेरो कामको यो प्रेजेन्टेसन दिएर आउँछु भन्दा कुनै समस्या हुँदैन।
हजुर,
त्यो कुरा अध्ययन गरिएन भने त्यो पाइँदैन। त्यसको लागि खुसी छु एकदमै।
जस यहाँ आफ्नो पेसामा खुसी हुनुहुन्छ यो क्षेत्रमा लागेर। जस यो तपाईँ यहाँ पुग्छु भन्ने यहाँलाई लागेको थियो, जुन अहिले पुग्नु भएको छ नि त्यो ठाउँमा यहाँले अध्ययन गर्दै गर्दा त्यहाँसम्म पुग्न सक्छु भन्ने लागेको थियो?
टेकराम सर, त्यस्तो धेरै माथि म पुगेको त होइन, तर कस्तो भने यो एउटा पेसा हो, शैक्षिक पेसा हो। यसमा चाहिँ रिसर्चलाई हामीले अँगालियो भने एउटा यो रिसर्च भनेको हाम्रो रेजिस्ट्रार सरले पनि भन्ने गर्नुहुन्थ्यो, यो चाहिँ एउटा हुटुटी हो भन्नुहुन्थ्यो।
हजुर हजुर
र यसमा चाहिँ के भने त्यो एउटा रिसर्च गर्छु म, यसमा फन्डिङ ल्याउँछु, त्यसमा काम गर्छु, आफ्नो शैक्षिक क्षेत्रमा अगाडि बढ्छु, आफ्नो पेसामा अगाडि बढ्छु भनेर त्यसमा लाग्ने हो भने त्यो अगाडि बढ्ने रहेछ। अझै हामी धेरै अगाडि जानुपर्ने छ, त्यो लेभलमा हामी पुगिसकेको अझै छैनौँ, तर गइन्छ कि जस्तो चाहिँ लाग्छ।
हजुर
त्यसमा म सन्तुष्ट नै छु र अझै यसमा अगाडि काम गर्नुपर्छ।
हजुर
र आफ्नो मात्रै भन्दा पनि अलिकति आफ्नो क्षेत्रको, जस्तो यो हाम्रो यो गलेङ बजार, यो यहाँनिर हाम्रो आदरणीय गुरुप्रसाद भट्टराई मेयर साहबले पनि ल के गर्नुपर्छ भनिराख्नु भएको छ।
हजुर।
मलाई चाहिँ के गर्न सकिन्छ त्यो विषयमा सोचिराखेको छु। अलिकति म आफ्नै अलिक टाढा, यहाँबाट थोरै टाढा पनि आफू भएको र त्यहाँ बसेर आफ्नै त्यो शिक्षण पेसा, अध्यापन पेसा, त्यो रिसर्चमा त्यतापट्टि लाग्न पर्ने भएको हुँदा यतापट्टि अलिकति टाढा भएको चाहिँ अनुभव चाहिँ भएको छ। तर केही गर्नुपर्छ जस्तो चाहिँ
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। मैले सोध्नुपर्ने र केही कुराहरू यहाँले भन्नुपर्ने केही छुटेको भए भनिदिनुहोस् न।
मैले धेरै कुरा अब यो भइसक्यो जस्तो पनि लाग्छ। र मेरो अहिलेको मुख्य उद्देश्य भनेको के भने भन्न खोजेको कुरा विद्यार्थी भाइ बहिनीप्रति नै लक्षित छ।
हजुर
जो एसईई दिएर बसेका छन् उनीहरूले सही +2 पढ्दाखेरि कुन विषय पढ्ने, साइन्स पढ्ने अथवा चाहिँ म्यानेजमेन्ट पढ्ने, आमा बुवाको रहरमा होइन, आफ्नो रहरमा मलाई यो पढेर यो बन्नु छ भन्ने एउटा अलिकति थोरै अगाडिको सोचेर त्यो विषय छान्ने। म एउटा एसईई पढेको भाइ बहिनीहरूलाई म त्यो भन्न चाहन्छु भने +2 दिएर अहिले बस्नु भएको भाइ बहिनीहरू अलिकति कुन विषय पढ्ने भन्ने कुरामा पनि अलिकति सचेत हुनुहोस्। म त्यो कुरा अनुरोध गर्न चाहन्छु, त्यसलाई म रिपिट गर्न चाहन्छु। व्यक्तिगत रूपमा म आफैसँग सम्पर्कमा आएर कुरा गर्न पनि सकिन्छ, होइन भने अलिकति बौद्धिक वर्गहरूसँग छलफल गरेर के छ यसको भविष्य के छ। अब किनभने अहिले सबै आइसिटी भन्ने छ र अहिलेको माहौल त्यो नै छ। र यसमा मेरो आफ्नो क्षेत्र भनेको इनर्जी सेक्टर, र यसमा यो इनर्जी सेक्टरमा आइसिटीको प्रयोगले अटोमेसनको कुराहरू छ, त्यो भएर यसमा पनि राम्रो भविष्य छ। त्यो भएर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो इच्छा अनुसार के छ अलिकति आफूमा, जस्तो कोही मान्छेलाई राम्रो ड्रइङ बनाउन आउने, त्यो अलिकति एउटा त्यो टाइपको भिजन भएको विद्यार्थी सानैदेखि त्यो छ भने उसले आर्किटेक्चर चुज गर्नु पर्यो। सिभिल विषय जस्तै विषय हो आर्किटेक्चर विषय, त्यो विषय चुज गर्नु पर्यो।
हजुर।
त्यसरी आफ्नो विज्ञता अनुसार पनि विषय चुज गरेर अगाडि बढ्न म चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु। मैले दिने अथवा मैले सेयर गर्ने कुरा यही नै हो जस्तो लाग्छ।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ च्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका उप—प्राध्यापक, अत्यन्तै डाइनामिक बौद्धिक व्यक्तित्व डाक्टर कमल चापागाईज्यू। उहाँले सूचना प्रविधि र विद्युत ऊर्जा सम्बन्धी नेपालको सम्भाव्यता र आगामी दिनमा युवा पुस्ताहरू अर्थात् विद्यार्थी भाइ बहिनीहरूलाई कुन क्षेत्रबाट अगाडि बढ्दा लाभदायक हुन्छ भन्ने सन्दर्भमा यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर जानकारी गराइदिनु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद दिँदै हामीलाई यति बेला फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्नु भएको छ, युट्युबबाट, सामाजिक सञ्जालदेखि लिएर प्रत्यक्ष रूपमा हाम्रो टेलिभिजनबाट पनि हेर्नु भएको छ। उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद टेकरामजी, मलाई यो अवसर दिनुभएकोमा र यसबाट यो मुख्य गरेर विद्यार्थी भाइ बहिनीहरूले सुनेर एकचोटि उहाँहरूलाई म सुन्न अनुरोध गर्छु। विद्यार्थी, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू अथवा गार्जियनले पनि एकचोटि सुनेर र आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई कतातिर जाने, के गर्ने भन्ने कुरा र त्यो आवश्यक परे अन्य सल्लाह पनि गर्न सकिनेछ। र फेरि पनि अन्तिममा लक्ष्मी टेलिभिजन र समस्त ठाउँबाट कुन कुन ठाउँबाट हेर्नुभएको छ सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यस्तै जानकारीमूलक विषयवस्तुहरू यहाँहरूको टेलिभिजन सेटमा लिएर उपस्थित हुने बाचा गर्दै हाम्रो स्टुडियोमा आज अत्यन्तै महत्त्वपूर्ण समय, समसामयिक सन्दर्भ, अहिले भर्खर मात्रै एसईई दिएर बसेका विद्यार्थी, +2 दिएर बसेका विद्यार्थीहरू भएको सन्दर्भमा समय र प्रसङ्ग अनुसार विषयवस्तुहरू प्रस्तुत गरिदिनका लागि हाम्रो स्टुडियोसम्म पाल्नुहुने काठमाडौँ विश्वविद्यालयका उप—प्राध्यापक डा.कमल चापागाईजीलाई विशेष विशेष धन्यवाद दिँदै प्राविधिक मित्र ऋतिक पाण्डेले निर्धारित समय सकिएको सङ्केत गरिरहनु भएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छौँ। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।